अमर्यादित भनेर पनि आक्षेप लाउँछन्, अश्लील भनेर भन्छन् होइन।
अश्लील अश्लील भन्छ, अश्लील।
तपाईँलाई कहिलेकाहीँ डर लाग्छ समाजदेखि?
सेक्स भनेकै लाइफको बिगिनिङ हो र ह्याप्पिनेसको लागि सेक्सभन्दा ठुलो खाना होइन। अहिले म राष्ट्रियताको कुरा गर्दिनँ, अराष्ट्रिय हो होइन, म चाहिँ असामाजिक हो, समाजको ठिक उल्टो कुरा गर्दैछु होइन, र असामाजिक हो, अपराधी हो भनेपछि त अराष्ट्रिय पनि भइसकेँ नि म। अब नारी चाहिँदैन, पुरुष चाहिँदैन, नारीलाई पुरुष, पुरुषलाई नारी रबरको पाइहाल्छ। अब किन बेकारमा जेल जानु, उनलाई फेरि बलात्कारको मुद्दा लगाउला, हिंसा गर्यो भन्ला, यता गर्यो भन्ला। यदि आमा अज्ञानी भयो भने सन्तान अज्ञानी मात्रै होइन कि अपराधी पनि हुने रहेछ। ग्यास, तरल र ठोस भनेको चाहिँ दाउरा हो। पेटमा हालेपछि त्यो बल्छ, बलेपछि हामी बोल्छौँ होइन, चल्छौँ
बिहा, परिवार जति पनि यो इन्स्टिट्युसनहरू छ यो आउटडेटेड हो भनेर तपाईँले भन्दै हुनुहुन्छ,
सबै। होइन, अब आउटडेटेड होइन, अप्राकृतिक छ, डिस्ट्रक्टिभ छ।
अप्राकृतिक हो।
धर्म, भगवान, यो सबै कुरा त सिर्जना राजाहरूले मान्छेलाई अधीनमा राख्नलाई, टु रुल, शासन गरेर मस्ती मार्नलाई गरेको। तर अहिले जे जति धार्मिक तहमा, भगवानको तहमा, प्रविधिको तहमा, शासनको तहमा, मान्छेको व्यवहारको तहमा जे जति देखिँदैछ, म त ठिक छ जस्तो लाग्दैन। Carbohydrate, protein, vitamin, mineral, fat चाहिँ खाइरहने हो, उपभोग गरिरहने हो भने श्रम मात्रै होइन, सेक्स पनि गर्नुपर्छ।
Outsider talk. सबैभन्दा पहिला त मदन सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद सबैलाई, नमस्कार छ, धेरै दिनपछि।
मेरो यो कार्यक्रमलाई हामीले आउटसाइडर टक भनेर राखेका छौँ। यसमा चाहिँ हामीले अन्तर्वार्ताको शैलीभन्दा पनि अन्तर्क्रिया गर्ने खालको कार्यक्रमको हाम्रो मोडल छ सर। र आज तपाईँसँग लामो समय पछाडि गफ भएको छ। मलाई आज गफ गर्नु रुचि लागेको विषय चाहिँ सर एकजना लामो समयदेखि नेपाली समाजलाई एडुकेटिङ, त्यो चाहिँ एग्रिकल्चरल साइन्टिस्ट मात्रै नभएर यद्यपि तपाईँको विशेषज्ञता चाहिँ कृषि वैज्ञानिक र हुनुहुन्छ, तर पनि समाजको अन्य विभिन्न आयामहरूमा जस्तै सेक्स एजुकेसनलाई कसरी लिनेदेखि लिएर होइन, लाइफको बारेमा, जीवनको बारेमा अवधारणा, वस्तुगत अवधारणा र अन्य त्यसको कुराहरूमा पनि तपाईँहरूले विभिन्न सञ्चार माध्यममा बोल्नुभएको छ। मैले त्यही विषयमा कुरा गर्न खोजेको र विशेष गरेर ज्ञान भनेको के हो र मान्छेले कसरी ज्ञानलाई निर्माण गर्छ भन्ने सन्दर्भमा कुरा गर्न खोजिएको हो। त्यसै गरी सबैभन्दा सुरुमा त सर म एउटा छोटो तपाईँको व्यक्तिगत कुरादेखि सुरु गर्न चाहन्छु। सर लामो समयसम्म सार्वजनिक रूपमा उपलब्ध हुनु भएन, त्यतिन्जेलसम्म सरले कसरी आफूलाई कसरी लर्न गर्नुभयो, कहाँ हुनुहुन्थ्यो र कसरी तपाईँले चाहिँ आफूलाई अहिले त्यो लामो समय तपाईँ सार्वजनिक कुरामा नआइरहेको हुनाले तपाईँलाई कसरी फरक पारेको छ जीवनमा?
म खालि मिडियामा आउनु नचाहेको मात्रै हो, मलाई कुनै निषेध त छँदै थिएन। तर मलाई थुप्रै कुरो म भित्र भएको अपुरो अधुरो कुराहरू हुन त कोही पनि पूर्ण हुँदैन, तर मलाई अलिअलि अलिअलि कुराहरू चाहिँ अझै केही सिक्नु छ, जान्नु छ भन्ने कुरा, ज्ञान प्राप्त गर्नु छ थप भनेर चाहिँ त्यो महसुस भएर यो मौका पनि भयो। अलिकति मुद्दा लागेपछि मुद्दा लाग्छ भनेर त मलाई 25 वर्ष अगाडि नै थाहा थियो, तर धेरै ढिलो गरेर लगाएँ। जन्मकैद नै हुन्छ भनेको भएन होइन, मृत्युदण्ड त नेपालमा छैन। तर त्यति पनि त्यतिसम्मको जोखिम मोलेर मैले यो परिवर्तनको लागि काम गरेको थिएँ। तर सामान्य मुद्दा लगाएर अब यो भएको हुनाले त्यसैको आधार त होइन, त्यो मुद्दा त चलिरहन्छ, बहस हो, गरिरहन्छ। तर मलाई चाहिँ मबाट भएको अलिकति अपुरो अधुरो कुराहरूलाई अलिकति यो अहिलेको प्रविधि, विशेष गरेर अहिले आएको इन्टरनेट टेक्नोलोजीले गर्दा अति धेरै अवसरहरू छ क्या। म त अब घोकेर 25 वर्ष किताब घोकेर संसारव्यापी रूपमा थुप्रो डिग्रीहरू हासिल गरेको मान्छे। म डक्टर होइन, डक्टर भन्छन् मान्छेले, म कृषि विज्ञ भन्छन् होइन।
र म चाहिँ एउटा सामान्य मान्छे हो र फेरि संसारभरिको शासन व्यवस्था हेरेँ कि म यहाँको राजाको शासन व्यवस्थामा 16-17 वर्ष प्रत्यक्ष शासक भएर काम गरियो। सद्दाम हुसेनको निरङ्कुश शासनमा 4-5 वर्ष चाहिँ त्यहीँ प्रशासक भएर गरियो। जुलियस नेरेरेको कम्युनिस्टको शासनमा गएर 5, 6, 6, 7 वर्ष सल्लाहकार भएर काम गरियो। र यो जति पनि अमेरिका 72वटा देश घुमेको छु, तर शासनकै सिलसिलामा त 10-15वटा देशमा त म कामै गरेको छु।
सरले कतिवटा देश घुम्नु भएको छ? 6वटा महादेशमा तपाईँ?
करिब होइन, अस्ट्रेलिया गएको छैन म र साउथ अमेरिका पुगेको छैन, तर केही फरक पर्दैन, सबै सामान्य ज्ञान छँदैछ।
ए हजुर,
म धेरै जस्तो अफ्रिका, एसिया, युरोप, अमेरिकामा चाहिँ धेरै बसेँ, गरेँ, काम गरेँ।
अफ्रिका, एसिया, युरोप गइसक्नुभयो, अमेरिका।
यो सबै भोगाइ देखेपछि ममा त अथाह अपूर्णता छ। विज्ञान पढेर म मास्टर्स डिग्री सबै डिग्रीहरू गरेँ। अब कृषि त विज्ञानकै काम हो, मलाई विज्ञान नआउने रहेछ। प्रविधि को महत्त्व यति धेरै रहेछ, तर अहिले चाहिँ प्रविधिमा यो संसार त तारले जोडिएको छ क्या, शरीर पनि तारले जोडिएको छ, हाम्रो स्नायु नलीहरू, र संसार चाहिँ यो उसको बिजुलीको तार र इन्टरनेटको तार, इलेक्ट्रोनिक इलेक्ट्रिसिटी एउटै हो, त्यो तारमय रहेछ।
हजुर
अर्को यो रक्तनली जस्तै पाइपमय रहेछ क्या संसार यो। अनि अर्को चाहिँ यो मेसिनको युगमा चाहिँ सबै नट र बोल्टले जोडिएको रहेछ सबै संसार। हाम्रो पनि अङ्ग छ नि, हड्डीहरू जोडेको, जोड्नेहरू।
हजुर हजुर हजुर।
यो तिनवटा कुरा रहेछ चाहिने प्रविधिमा, तार, पाइप र नट बोल्ट। यो तिनटै कुरा मलाई तार काट्नु पनि आउँदैन, जोड्न पनि आउँदैन, सिकाएकै थिएन।
ए अँ अँ
अनि पाइप काट्नु पनि आउँदैन, जोड्नु पनि आउँदैन, नट खुस्काउनु पनि आउँदैन, मलाई कस्नु पनि आउँदैन। भनेपछि यो मुख्य तिन होइन, प्रविधि, इन्जिनियरिङ भन्दा पनि प्रविधि, इन्जिनियरिङ भनेको टेक्नोलोजीको एउटा माध्यम हो प्रविधिको।
जीवनलाई पुरै इन्जिनियरिङको भाषामा, मेसिनको भाषामा, प्रविधि। हजुर हजुर।
अब प्रविधि जान्नुपर्ने पटक्कै छैन। विज्ञानको अर्थ जीवन बुझ्नु हो भन्ने पनि भएन। खालि घोकेको घोकेकै घोकेको घोकेकै घोकेर कसले चाहिँ 3 घन्टाको 4 घन्टा बसेर त्यहाँ लेख्न सक्छ उत्तर, त्यही नै बेस्ट भन्ने कुरा चाहिँ भयो। घोक्नु चाहिँ सबै घोकेँ र धेरै ठाउँमा त थुप्रै राम्रै नम्बर ल्याएर पास परियो। सर्टिफिकेटहरू धेरै भयो 3 किलोसम्म। अनि घमण्ड गर्ने यति ठुलो मौका मिल्यो के, र त्यो प्रमाणपत्र देखाएपछि सबै थर्कमान भएपछि अब भने जस्तो हुने के, धेरै पैसा पाउने, धेरै कुरा पाउने, सम्मान पाउने त्यो युगमा रहेछ के हाम्रो।
उमेरले कति पुग्नुभयो मदन सर तपाईँ?
म 76 अहिले।
76। मलाई तपाईँले अहिले कुरा गरिराख्दाखेरि मलाई एउटा कुरा के, म 33 वर्ष पुगेँ, मलाई उमेर तपाईँले कुरा गरिराख्दा मलाई के कुरा याद आयो भने, जब तपाईँले मलाई त्यो सर्टिफिकेटहरूले घमण्ड दिलाएर म त फुलिएको पो रहेछु र बल्ल ठिक ठाउँमा आउने प्रयास गर्दैछु भनेर तपाईँले भनिराख्नु पर्दाखेरि मलाई एकचोटि कतै पढेको याद आयो र आजकल म त्यो कुरा महसुस गर्छु कि अनलर्न गर्ने कुरा, लर्न भन्दा पनि अनलर्न गर्ने कुरा साह्रै महत्त्वपूर्ण रहेछ भनेर मलाई आजकल लाग्छ सर।
अनि होइन, अब खराब कुरा तपाईँले डिलिट गर्नु भएन भने त त्यो स्पेसै दिमागमा त त्यही रहन्छ नि त।
हजुर हजुर
त्यस कारणले त्यो अब हाम्रो मस्तिष्कको हिसाबले त्यो जति पनि पहिला आमाबाट सिकेको, शिक्षकहरूबाट, समाजबाट सिकेको चाहिँ पछाडि त्यो छापको रूपमा बसिरहन्छ।
हजुर
अनि अर्को यो तत्कालको यो ऊ जस्तै के हार्ड डिस्क र चाहिँ ऱ्याम जस्तै के, अब त्यो करिब करिब त्यस्तै हो दिमाग।
हजुर।
तर यो हार्ड डिस्कमा बसेको कुरा चाहिँ निकालेर डिलिट गरेर चाहिँ फेरि नयाँ लाउनु सक्नु पर्दो रहेछ।
जब मदन सरले कुरा गर्नुहुन्छ नि यो विषयमा, तपाईँले जहिले पनि आफ्नो अभिव्यक्तिहरूमा आमालाई साह्रै ठुलो क्रेडिट दिनुभएको म पाउँछु।
अनलर्न भनेको
अनि कहिलेकाहीँ मलाई के लाग्छ भने आमा नै सबैभन्दा ठुलो शिक्षक हो कि जस्तो लाग्छ म आफैलाई। तपाईँले किन आमालाई नै एकदमै धेरै ग्राह्यता दिएर हरेक कुराहरूमा मेरो आमा सबैभन्दा ठुलो कुरा हो मेरो जीवनमा भनेर तपाईँले भन्नुभएको कुरा तपाईँलाई किन यस्तो लाग्यो?
होइन, तपाईँ आफै विचार गर्नुहोस् न। तपाईँ अब जीवन र जगत बुझ्ने, प्रकृतिको अर्थ बुझ्ने हो भने त तपाईँ आमा, विशेष गरेर हामी चाहिँ सजीव प्राणी भयौँ होइन। सजीवमा वनस्पति हुन्छ अनि प्राणी हुन्छ। पञ्चवनस्पतिको कुरा छोडिदिउँ अहिले पञ्चप्राणीमा मान्छे, पशु, पन्छी, किरा, कीटाणु, यो सबै सबैको उत्पत्ति अथवा निरन्तरता भन्छ नि, पर्पिचुएसन, यो त आमाबाट मात्रै हुन्छ नि त, होइन?
हजुर।
मान्छेको जन्म हुन्छ आमाबाट, पशुको जन्म हुन्छ आमाबाट, पन्छीको जन्म हुन्छ आमाबाट, होइन?
हजुर। हजुर।
किराको जन्म हुन्छ आमाबाट, कीटाणु, यो सबै कुराको सृष्टि त आमाबाट हुन्छ भनेपछि आमाभन्दा ठुलो कुरा त छँदै छैन। र तपाईँ हेर्नुहोस्, मान्छेको पनि सबै तुलना गर्दाखेरि अब अलिक गहिरिएर हेर्नु पर्यो। यहाँ चाहिँ कुरो के भने हाम्रो ज्ञानको साधनहरू छ नि, अङ्गहरू, ज्ञानेन्द्रिय भनेर त्यसै भनेको होइन नि त, जसलाई इङ्ग्लिसमा सेन्स अर्गन अथवा सेन्सरी अर्गन भन्छ नि, थाहा पाउने, सेन्स भनेको थाहा पाउने अङ्गहरू भनेको चाहिँ सुन्ने, हेर्ने, सुँघ्ने, चाख्ने र छुने।
हजुर। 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 हजुर।
यो के को वस्तुहरू, सजीव अथवा निर्जीव जे होस्, वस्तुहरू थाहा पाउने भनेको सुनेर, सुन्ने यसको आवाज हुन्छ वस्तुको, हेरेर आकृति हुन्छ, सुँघेर गन्ध हुन्छ, चाखेर स्वाद हुन्छ, छुएर त्यसको साह्रो गिलो चिसो तातो हुन्छ, सबैको चाहिँ ऊ हुन्छ।
हजुर।
त्यस कारणले तपाईँ गहिरिएर आफैलाई आफूतिर हेर्नुहोस्, आफैलाई सुन्नुहोस्, सुँघ्नुहोस्, चाख्नुहोस् सबै। र त्यसपछि अरू प्राणीहरू, पशु पन्छी किरा कीटाणु, हामी सबै वनस्पतिको सन्तान हो र यो सबै एउटै हो। हाम्रो आमा भनेको वनस्पति हो, वनस्पतिको आमा भनेको पञ्चतत्व हो, घाम पानी आकाश धरती हावा। यदि हामी एउटै हो भने तपाईँले हाम्रो आफ्नै पनि हेर्नुहोस्, आमाको भूमिका के छ, पशुहरूको हेर्नुहोस्, गाईको हेर्नुहोस्, गाईले र गोरुको भूमिका हेर्नुहोस्, सुँगुरको भुनी र बुच्चोको हेर्नुहोस्, होइन, बिरको, त्यसपछि भाले र पोथीको हेर्नुहोस्। यो सबैको यदि तपाईँ भूमिका हेर्नुहुन्छ भने सबै सन्तानहरूलाई आमाले मात्रै सिकाएको हुन्छ, अलि अलि मात्रै बाउले सिकाउँछ। भालेले घरिघरि बच्चालाई कुकुकु गर्छ, होइन, भुनी बिरहरू त प्रायः छुटाएकै हुन्छ, अनि हुलमा हुँदाखेरि गोरुले अलिअलि प्रोटेक्ट गर्छ, होइन।
हजुर। हजुर।
तर आमाले सम्पूर्ण रूपमा बाँच्नको लागि मान्छेलाई चाहिँ 5 वर्षसम्म रहेछ, पशुको करिब करिब गाईको हेर्दाखेरि 10 महिना 12 महिना जति दुध खुवाउँदै बाँच्नु सिकाउने के।
हजुर। हजुर।
अब अरू सानो बाख्रा भेडा सुँगुरको चाहिँ करिब करिब 1 महिनादेखि 2 महिना मात्रै रहेछ, होइन। त्यसपछि त तुरन्त अर्को बच्चा पाउन तयार हुन्छ, अनि त्यो बच्चा हुर्केर चाहिँ बाँच्नु तयार भइसकेको हुन्छ। कुखुराको पनि एक महिना 1.5 महिना मात्रै हो, होइन, किराको त्यस्तै।
हजुर।
त्यस कारणले आमाले बाहेक अरूले सिकाएको त देखिँदैन,
अँ।
होइन।
अँ।
अनि अर्को कुरो, त्यसपछि मान्छेको 5 वर्षसम्म जति सिक्यो उसको जीव त करिब करिब खाली भाँडा जस्तो हुँदो रहेछ कि, ज्ञानको खाली।
हजुर। अँ।
जन्मिने बित्तिकै उसले बाँच्नुको लागि आफै सिक्न थाल्छ, सोध्न थाल्छ, होइन, के हो कसो हो भनेर। अनि त्यो के हो भनेपछि त्यो ऊ के आकर्षण, दिमाग खाली भएपछि बाहिरको जे जति जीवनभित्र बाहिरको कुराहरू चाहिँ के हो भन्दै हाल्दै यो हो यो भन्दै हाल्दै हाल्दै त्यो खाली दिमागभित्र, हाम्रो खाली ठाउँभित्र हाल्दै चाहिँ कसले नजिकको हुन्छ, आमा हुन्छ, किनभने उसलाई दुध दिएर खान्की दिएर अनि न्यानो दिएर उसलाई हुर्काउँदैछ।
अँ। हजुर।
हुर्काउने बेलामै हुर्काउनु भनेकै बाँच्न सिकाउनु रहेछ क्या।
हजुर।
अनि त्यसरी सिकाउँदाखेरि आमाले चाहिँ टक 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 टक, अनि बच्चाले त्यहाँ जानु खोज्छ, चल्नु खोज्छ, पहिला त बोल्नु सक्दैन, अनि चल्छ र घुमिहिँड्छ कि। तपाईँ ठुलो ठाउँमा छोडिदिनुहोस्, सबैतिर घुम्छ, जिज्ञासाले लान्छ क्या त्यहाँ।
हजुर।
अनि तपाईँले सानो ठाउँमा राख्नुहोस् त घुम्नै सक्दैन। अनि त्यसपछि बोल्न थालेपछि यो के हो, त्यो के हो, यो के हो, यो के हो, यति एक घन्टामा हजारौँ प्रश्न गर्छ बोल्नु तुरुन्त थालेपछि। अनि यहाँनिर चाहिँ के देख्यो भने आमाले, यदि आमा अज्ञानी भयो भने सन्तान अज्ञानी मात्रै होइन कि अपराधी पनि हुने रहेछ। प्रकृतिले दिएको उसँग भएको क्षमता, जिज्ञासा र उसको चाहिँ उसको रहर भनौँ न, प्राप्त गर्ने लोभ पनि हुन्छ, रहर, त्यो पुरा गर्नुको लागि यदि उसले आमालाई ठिकसँग सिकाएको छैन भने ऊ अपराधी हुन्छ, ज्ञानको सट्टामा अपराध गर्न थाल्छ। किनभने उसलाई त प्राप्त गर्नु पर्यो, बुझेन चिनेन भने त।
उम्, हजुर।
त्यस कारणले आमाले झर्को नमानिकन बच्चाले सोध, यो के हो, यो टेबल हो, यो के हो, यो कुर्सी हो, तिमी मान्छे हो, तिम्रो नाक हो, यो आँखा हो, यो कान हो, यसको काम यो हो भनेर झर्को नमानी आमाले 5 वर्ष बच्चालाई सोधेको प्रश्नको मात्रै उत्तर दियो भने पुग्यो। तर के रहेछ भने त्यतिले मात्रै पुग्दैन, त्यो बच्चालाई चाहिँ जगतभित्र चाहिँ खुला रूपमा बाँच्न सिकाउनु पर्दो रहेछ।
अँ।
जगतलाई हानि नगर्ने गरी, जगतमा त सबै हुन्छ, सबै को हुन्छ भन्दाखेरि अगाडिपट्टि आमा हुन्छ, बाउ हुन्छ, परिवार हुन्छ, त्यसपछि छिमेक हुन्छ होइन, अरू पशु पन्छी किरा किटाणुहरू हुन्छ, बिरुवाहरू हुन्छ, घाम पानी आकाश धरती हुन्छ।
उम्, उम्,
यसलाई बचाउँदै, यसबाट बच्दै, यसलाई हानि नगर्दै यसलाई प्रयोग गर्नुपर्छ, यसरी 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 भनेर आमाले चट्टै टक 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 सिकायो भने त ऊ हानि गर्न असम्भव छ उसले, किनभने उसको हानि गर्यो भने त उसलाई हानि हुन्छ भनेर बुझ्छ नि त।
उम्,
अनि त्यस कारणले गर्दाखेरि यो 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 भनेपछि आमा सक्षम भएपछि सन्तान असक्षम र अपराधी हुने असम्भव छ र अशान्ति हुने त असम्भव छ।
उम्,
त्यस कारणले आमा जान्ने हुनुपर्छ। तर अहिलेको आमाहरू के छ, नगर भनेको, नछु भनेको, मलाई फुर्सद छैन, थाहा छैन, कति झन्झ झर्को दिएर यसलाई स्कुल पठाउनु भएदेखि हुन्थ्यो, कति डिस्टर्ब गर्यो, यहाँ काममा चाहिँ जानुपर्ने, यहाँ म त अब जागिर खान जानुपर्ने, म यहाँ टिकटक हेर्दैछु अथवा यसो गर्दैछु, अहिले नगर भनेको पर्जा भनेर चाहिँ एउटा बक्सामा राखेर कोठामा थुनेर अथवा मोबाइल खेल्न दिएर अथवा कुरकुरे र चाउचाउ खान दिएर चुप्पा लगाउने।
उम्, उम्,
जिज्ञासा शून्य। जबकि मान्छेको चेतना, हामी पशुपन्छी किरा कीटाणु हाम्रो दाजुभाइ भन्दा हामी अलिकति अलग भएको, हाम्रो चेतनाको तह अलिक ठुलो, दिमाग भन्छ नि ब्रेन, अलिकति ठुलो र फरक भएको हुनाले त हामी अलिक शक्तिशाली भयौँ नि त।
अँ, उम्,
त्यही चेतनाको हाम्रो जुक्तिहरू बढी छ, अरूलाई चाहिँ अरूबाट बच्ने अथवा अरूलाई चाहिँ कम्तीमा पनि कज्याउनु होइन, अरूलाई अरूबाट चाहिँ हामी अलिक सुरक्षित हुने, हामीसँग चाहिँ जुक्तिहरू छ, उसले हमला गरिहाल्यो भने पनि हामीसँग उसलाई प्रतिकार गर्ने क्षमता छ कि।
कज्याउने। उम्,
त्यस कारणले गर्दा यो दिमागले त त्यसलाई बुद्धिमानी भन्छ कि, बुद्धि यो छ र त्यसलाई बुद्धिलाई प्रयोग गर्ने, दिमागमा भएको बुद्धिलाई प्रयोग गर्ने मात्रै क्षमता सिकायो।
उम्, उम्,
विवेक को तहमा त आफै अभ्यास गर्नुपर्छ।
उम्,
सिप बुद्धि र ज्ञान मात्रै दिएर भएन, यो त्यो वस्तु हो बिरुवा हो भनेर थाहा हुँदैन। बुद्धि चाहिँ अलग कुरा हो, ज्ञान भनेको वनस्पति यो हो यो हो भनेर बुझ्नु, बुद्धि भनेको चाहिँ वनस्पतिलाई उपयोग गरेर आफूलाई बाँच्ने र अरूलाई बचाउने त्यो जुक्ति हो कि।
उम्, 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 हजुर।
विवेक भएको सन्तुलित रूपमा हो, त्यो चाहिँ आफै अभ्यास गर्छ।
उम्,
तर सिप चाहिँ त्यसलाई कसरी प्रयोग गर्ने भनेर हात खुट्टा चलाउनु। ज्ञान बुद्धि विवेक चाहिँ दिमागमा हुन्छ, अनि सिप भनेको चाहिँ अङ्ग हात खुट्टामा हुन्छ, कर्मेन्द्रिय भन्छ काम गर्ने हो।
अँ,
दुईवटा हुन्छ नि हाम्रो, सेन्सरी अर्गन र फङ्सनल अर्गन होइन, ज्ञानेन्द्रिय र कर्मेन्द्रिय भन्छ।
हजुर। उम्,
ज्ञानेन्द्रिय भनेको सुन्ने, हेर्ने, सुँघ्ने, चाख्ने र छुने, यो चाहिँ कसको वस्तु, आफूसँग भएको वस्तु, आफू वस्तु र अरू वस्तु, सजीव वस्तु निर्जीव वस्तु।
हजुर।
त्यसपछि कर्मेन्द्रिय भनेको चाहिँ त्यसलाई प्रयोग गर्ने अङ्गहरू, जस्तो हामीलाई बाँच्नको लागि सुँघ्ने ग्यास होइन, पिउने तरल, खाने ठोस होइन, त्यो चाहिँ हाल्ने अङ्ग।
उम्, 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 उम्,
आखिरी त सबै वस्तुको चक्र न हो हामी होइन र।
उम्, हजुर।
तरल के अरे ग्यास फ्री छ, सुँघ्छौँ अनि गर्छौँ, हाल्ने झिक्ने, अनि पानी पिउँछौँ, किनभने हामी त पानीले बनेको शरीर हो, संसार पानीले बनेको छ 70%।
उम्,
पिउँछौँ अनि फेरि पसिना निकाल्छौँ, पिसाब निकाल्छौँ, अब त्यो ऊर्जाको रूपमा प्रयोग गर्छौँ, दाउराको रूपमा आगो, हावा, पानी, अनि अर्को खाना, खानेकुरा ठोस खान्छौँ होइन, त्यो यहाँ बल्छ।
उम्,
यो ग्यास, तरल र ठोस भनेको चाहिँ दाउरा हो। पेटमा हालेपछि त्यो बल्छ, बलेपछि हामी बोल्छौँ होइन, चल्छौँ, क्रियाशील हुन्छ, त्यसलाई इनर्जी भन्छ।
उम्, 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 अँ,
धेर भयो भने फेरि ध्वंस गर्छौँ, आगो हो डढाउँछ।
उम्, उम्,
अनि त्यसमा चाहिँ आगो बालेपछि खरानी हुन्छ, धुवाँ निस्किन्छ, सासको रूपमा धुवाँ निस्क्यो, खरानी पसिना आउँछ, पिसाब निस्क्यो, अनि खरानी हुन्छ, दिशा निस्क्यो।
उम्,
सबै तत्त्वहरू त चक्रिय प्रणालीमा छ नि त होइन।
उम्, हजुर। अँ,
त्यस कारणले यो तत्त्वलाई उपभोग गरेर होइन, सास कसरी फेर्ने आफै पनि सिकिहाल्छ, सिकाउनुपर्छ। पानी कसरी कति पिउने सबै सिकाउने, पिसाब कति बेला गर्ने, पसिना कसरी निकाल्ने, दिशा कसरी गर्ने, अनि त्यो सबै कुराहरू चाहिँ ज्ञानेन्द्रियले हाल्ने अङ्ग, झिक्ने अङ्ग, अनि खुट्टा भनेको खोज्नु जानु अङ्ग, आँखाले हेर्ने अङ्ग, हातले चाहिँ त्यसलाई खोजेर अनि प्रयोग गर्ने, अनि त्यसपछि सन्तान जन्माउने जननेन्द्रिय। यो पाँचवटा कर्म गर्ने अङ्गहरू कसरी चल्छन्, कति बेला चलाउने, कहिले चलाउने भन्ने कुरा ज्ञानेन्द्रिय र कर्मेन्द्रियको काम राम्रोसँग अभ्यास गर्नु सिकाएपछि त्यो चाहिँ पूर्ण हुन्छ। त्यो आमाले जान्नुपर्छ भनेर आमा भनेको सब थोक हो, भगवान् त छैन, छ भने आमा मात्रै हो भगवान्।
तपाईँले आमाको प्राणीमा प्राणीलाई एउटा सशक्त र जीवन बाँच्नका लागि आवश्यक पर्ने सिपहरू सबै आमाले आधारभूत रूपमा सिकाउनु भएको छ भनेर विस्तृत जानकारी गराउँदै गर्दा मलाई के कुराको याद आयो भने मैले जनावरहरूको बारेमा स्टडी, एनिमल स्टडिज भनेर साहित्यमा पढेको हुँ र मलाई त्यहाँ धेरै पश्चिमा विद्वानहरू जो उहाँहरूको त्यो टेक्निकल भाषामा एन्थ्रोपोसेन्ट्रिक भन्छ अथवा मानवले निर्देशित गरेको ढङ्गले हेरिने भन्ने कुरा, त्यो पढ्दाखेरि मलाई याद भयो कि हाम्रो जस्तै जीवनको पद्धति र सिकाइको परम्परा सिपहरू जनावरमा पनि हुन्छ र जनावरले कतिपय कुरा हाम्रो भन्दा फरक ढङ्गले बुझिरहेको हुन्छ कुरा। त्यसैले हाम्रो मात्रै बुझाइ सही होइन, जनावरहरूको पनि सही हो हुने, आफ्नो ढङ्गबाट जनावरले पनि आफ्नो पर्सिभ गरेको नलेज हुन्छ भन्ने कुराको मलाई याद आयो। अब मैले यो प्रसङ्गलाई कहाँ यहाँ जोड्न खोजेको हुँ भने सर, जब हामीलाई ज्ञानको आधारभूत कुरा तपाईँले नलेज र अघि त्यो विजडमको बिचमा फरक भनिसक्नुभयो, अनि मलाई एउटा कुरा के लाग्यो भने तपाईँ जस्तो संसारको झन्डै आधा देश आधा संसारमा 193वटा त युएनमा सदस्य छ भन्छ, तपाईँ अलमोस्ट 70-80वटा देश घुमिसक्नु भएको, 76 वर्षको नेपालको टप क्लास ब्युरोक्राटसँग काम गरेर कैयौँ त्यस्ता गभर्नरहरूलाई चिनिसक्नु भएको र देखिसक्नु भएको एकजना व्यक्तिले फर्किएर एहे ज्ञान भनेको त फेरि त्यही ठाउँमा रहेछ, मैले त पुरानो कुरालाई अनलर्न गरेर नयाँ कुराको सिकाइको नयाँ माध्यम पो पत्ता लगाउनु पर्ने रहेछ भनेर तपाईँलाई पत्ता कसरी लाग्यो? कति बेला तपाईँलाई महसुस भयो कि एहे मैले त यहाँ पो यस्तो रहेछ भनेर तपाईँलाई त्यो अनुभूत भयो?
होइन, जब म चाहिँ कस्तो भने काकतालीले जन्मेको मान्छे, यो संसारमा दुःख र सुखको तह छ।
हजुर।
मान्छेले भोगिरहने नराम्रो र राम्रो कुरा, दुःख र सुखको कुरा, अथवा यसलाई वैज्ञानिक अथवा आणविक हिसाबले कुरा गर्ने हो भने, आटमिक हिसाबले कुरा गर्ने हो भने इलेक्ट्रोन र प्रोटोन अनि न्युट्रोन पनि, यो सबै कुराहरू त अब भोग्दै होइन, बुझ्दै पढ्दै त गरेकै हो, कण्ठ गर्ने, तर त्यसको अर्थ अत्यन्तै कम। मुख्य कुरा मैले चाहिँ यो अब यो सिक्ने अङ्गहरू सुन्दै पनि हेरेँ, पढ्दै र सुन्दै करिब करिब एउटै हो। तपाईँले त्यो अघि को कसको कुरा गर्नुहुँदै थियो एउटा पशुको बारेमा, यो कुरा चाहिँ कस्तो भने सुनेर मात्रै हुँदै हुँदैन, हेरेर मात्रै हुँदै हुँदैन, मुख्य कुरा सुन्दै हेर्दै गर्दै गराउँदै म चाहिँ यो चारै कुरा चाहिँ पुरा अभ्यास गर्न पाएँ कि मेरो जीवन सुरुको चाहिँ दुःखको पराकाष्ठ भोगाइ भयो, पराकाष्ठ। अहिलेको चाहिँ सुखकै पराकाष्ठ भयो। यो दुइटै अवस्था मैले भोगिसकेपछि थाहा भयो, ए म त अपुरो रहेछु, अपुरो त सधैँ रहन्छु, तर पनि म कति धेरै अज्ञानता मेरोमा व्याप्त छ होइन, बिगबिगी छ मेरोमा, म त अति धेरै गफाडी पो रहेछु कि जस्तो, जबकि म अभ्यास गर्ने मान्छे, अभ्यास नगरिकन काम नगरिकन नबोल्ने मान्छे होइन, तैपनि मलाई पनि आफूलाई त्यस्तो लागेर अरूको सङ्गतपछि थाहा भयो। म त तपाईँले भने नि संसारको शासन व्यवस्थाको प्रत्यक्ष आफै सहभागी हो कि शासन गरेको र हेरेको। अनि त्यसले गर्दाखेरि मेरो जीवन त कति धेरै चाहिँ गलत रहेछ।
मैले सच्याउनु पर्दो रहेछ, सत्य त अर्को रहेछ भनेर अहिले यो प्रविधि, अहिले तपाईँ र म कुरा गर्दैछु नि, यो प्रविधि विज्ञानको ज्ञानले र प्रविधिको आविष्कारले अहिले हामीलाई यति सहज बनाएको छ जीवन बुझ्नुलाई र जगत बुझ्नुलाई।
हजुर।
यति छिटो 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 जिज्ञासाहरू मेट्न सकिन्छ कि पहिला अमेरिका पुग्नु पर्थ्यो एउटा जिज्ञासा मेट्नुलाई, जान्नु सिक्नुलाई लाइब्रेरीभित्र जानु पर्थ्यो, किताब पल्टाउनु पर्थ्यो, कति कति कति। अहिले सेकेन्डभित्रमा, मिनट लाग्दैन, जस्तो सुकै जिज्ञासा पनि च्याट जिपिटीले तपाईँलाई, होइन युट्युब र गुगलले त पहिले नै गरिसकेको थियो, तर अहिले च्याट जिपिटीले त त्योभन्दा अथवा एआईले, आर्टिफिसियल कृत्रिम मानव के बुद्धि भनौँ न, यति छिटो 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 दिन्छ कि भनेर साध्यै छैन। त्यस कारणले त्यसलाई उपयोग गर्नु पर्यो र त्यसरी हेर्दाखेरि त मलाई झन् थाहा भयो कि म कति खाली रहेछु, कति अज्ञानता व्यक्त रहेछु जस्तो लागेर मैले आफूलाई अलिकति यो भएको शङ्का हिजोको भन्छ नि अब जिज्ञासाहरू, मलाई त अहिले त धमिलो, म त करिब करिब अत्यन्तै घना कुहिरोभित्र उभिएको हिँड्दै गरेको यात्री जस्तो हो।
हजुर।
अनि मलाई चाहिँ त्यो कति बेला छ्याङ्ग होला, कहाँ छ्याङ्ग होला भनेर मोमेन्ट भन्छ नि, त्यो समय पर्खिरहेको बेला मलाई च्याट जिपिटी यो गुगल इन्टरनेट आएपछि चाहिँ ए यहाँ छ नि, अलि यहाँ लाग, यतातिर लाग, यतातिर लाग, यतातिर लाग भने कुहिरो सफा हुँदै हुँदै गर्दा म चाहिँ अहिले अलिकति निकै छङ्ग भइरहेको हुनाले आनन्द आएको हो।
हजुर।
र यो 1.5 वर्ष 2 वर्ष करिब करिब 1.5 वर्ष जति चाहिँ म त्यो काममा लाग्दाखेरि मलाई भयङ्कर आनन्द आएको छ। र म शारीरिक रूपमा, मानसिक रूपमा मेरो ज्यान ठिक राखेँ, त्यसले मेरो ज्यानमा अनि ज्ञान थपेँ। ज्यान ठिक भएपछि ज्ञान त्यही जिउमा हुँदो रहेछ, ज्यान ठिक भएन भने ज्ञान ठिक छैन। त्यस कारणले ज्यानलाई ठिक राखेँ अनि ज्ञान चाहिँ त्यही प्रविधि मार्फत प्राप्त गरेको हुनाले भयङ्कर खुसी छु। त्यो म मेरो त्यही कारणले
मदन सर, मलाई के लाग्छ भने प्रविधि जब तपाईँको जीवनमा 1.5 वर्ष तपाईँ हुनुहुँदाखेरि प्रविधिले तपाईँको जीवनमा पारेको प्रभावको बारे तपाईँले बताइसकेपछि मलाई एउटा टिप्पणी गर्नु मन लाग्यो। मलाई कहिलेकाहीँ प्रविधिको बारे कुरा गर्दा के लाग्छ भने जब प्रविधिले मानव जीवनमा प्रवेश गर्छ त्यसपछि मान्छेको जीवनमा भइरहेको चक्रमा प्रविधिको आक्रमण सुरु हुन्छ मेरो लागि। किनभने कैयौँचोटि मैले यस्तो महसुस गरेको छु जब मान्छेहरूले के भन्दो रहेछ भने भिडियो अत्यन्तै धेरै सर्ट सर्ट भिडियो हेरेपछि मान्छेहरूको त्यो पर्टिकुलर सब्जेक्ट म्याटरमा फोकस गर्ने जुन त्यो क्षमता हुन्छ त्यसमा ह्रास आउँछ भनेर भन्दो रहेछ। यो मेरो प्रत्यक्ष अनुभव पनि हो। त्यसैले यस्ता कैयौँ उदाहरणहरू तपाईँलाई म भन्न सक्छु। यो तथ्यबाट, यो बुझाइबाट मैले तपाईँलाई के भन्न खोजिरहेको हुँ भने प्रविधिको उपयुक्त ज्ञान उपयुक्त तरिकाले प्रयोग भएन भने यसले मान्छेको जीवनलाई ध्वंस पनि गर्दो रहेछ भन्ने मलाई लाग्छ। तपाईँको टिप्पणी छ यसमा?
हे त्यो त जगत नै यसरी बनेको छ। यो जगत भनेको नर्क पनि हो, स्वर्ग पनि हो। यो जगतको तत्त्वहरू, वस्तुहरू अमृत हो र ठ्याक्कै विपरीत बिख हो। सबै वस्तु अमृत हो, सबै वस्तु बिख हो। यो जगत, यो घाम अमृत हो, घाम बिख हो। घाम जीवन हो, घाम मृत्यु हो। हरेक पानी जीवन हो, पानी मृत्यु हो। जे खाना जीवन हो, खाना मृत्यु हो। खाना अमृत हो, खाना बिख हो। त्यस कारणले अब त्यो त अर्थ बुझ्नु पऱ्यो कि त्यो तपाईँ एटमिक तह, परमाणविक तहमा पुग्नु भने त्यही थाहा हुन्छ इलेक्ट्रोन र प्रोटोनको के अरे काम, अनि न्युट्रोनको काम, अनि बुद्धको सुकरातको त्यति बेलाको भोगाई थाहा थिएन। इलेक्ट्रोन त्यस बेला इलेक्ट्रोन प्रोटोन त के नि, एटम नै थाहा थिएन। सूक्ष्म कुरा रहेछ भनेर बुझ्दाखेरि त्यो जाँच्दा कति सरल तरिकाले, त्यस कारणले बुझाइ ज्ञान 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 ज्ञान, ज्ञान र ज्ञानभन्दा ठुलो कुरो केही पनि छैन। त्यो ज्ञान र ज्ञान भनेको के दियो आमाले, के लियो आफैले। आमाभन्दा ठुलो र आफूभन्दा ठुलो केही त छैन संसारमा। अनि अहिले प्रविधिले सेयर गर्ने हो। मेरो कुरा अब तपाईँसँग सेयर गर्दैछु, तपाईँलाई आउँछ सुन्नेलाई अलिकति फाइदा होला। मैले त यही अरूको कुरा यही जिपिटीबाट, च्याट जिपिटीबाट अथवा एआई मार्फत अथवा गुगल इन्टरनेट मार्फत त्यही अरूको कुरा सेयर गरेको सुनेर सिकेको त हो नि, होइन? त्यो त मैले सिकेको हो, आमा मलाई टिचरले सिकाएर होइन नि। टिचर त मलाई सिकाउने, यो स्कुल कलेज टिचरहरू त राजाहरूले रैतीलाई कजाउनुको लागि बनाएको संरचना हो कि।
ए त्यसो हो स्कुल।
स्कुल कलेज केही पनि होइन, त्यो त स्कुल कलेज सेना प्रहरी कर्मचारी यो सबै सेना कानुन सबै जेलहरू यिनीहरू त शासन गर्नुको लागि हो, सेवा दिनलाई होइन। अब त्यो त अब पछि कुरा गरौँला, तर त्यो लामो कुरा हुन्छ कि। त्यस कारणले बुझ्यो भने संसार स्वर्ग हो, बुझेन भने नर्कको बाउ हो के, नर्कको बाउ हो। बुझ्यो भने संसार अमृतमय छ, बुझेन भने जम्मै कुरा तपाईँ नै बिखालु, मै बिखालु, त्यही बिखालु, त्यही घामै बिखालु, पानी नै बिखालु, सेतो बिखालु, कालो बिखालु, सबै बिखालु। त्यति। त्यसै कारणले त ज्ञान त्यो आमाले र आफूले मात्रै सिकिन्छ। गुरुले शिक्षकले त्यो स्कुलमा कलेजमा त्यो वाहियात हो,
तपाईँले स्कुलको कलेजको कुरा गर्नुभयो, मैले तपाईँको नेपालको एउटा चर्चित स्कुल जो प्रयोग र प्रयासमा आधारित शिक्षा प्रणाली तपाईँले खोल्नुभएको सर्वोत्तम स्कुल जो खोटाङमा सञ्चालित छ, तपाईँले स्कुल किन खोल्नुभयो?
त्यो स्कुल होइन, त्यो त जहान हो बनाएको मैले, त्यो स्कुल होइन नि।
ए जहान हो, परिवार हो।
हो यो अब अहिलेको न्युक्लियस फ्यामिली भन्छ नि, सानो परिवार, त्यो राजाहरूको मान्छेलाई अधीनमा राख्ने जुक्ति हो।
अँ
सानो परिवार हुनै हुँदैन, जहान हुनुपर्छ।
अँ
कुनै पनि अरू प्राणीको परिवार हुँदैन, जहान मात्रै हुन्छ कि, ग्रुप भन्छ के।
अँ अँ ए हजुर।
त्यस कारणले जहानमा थुप्रो बुढाबुढी, थुप्रो केटाकेटी हुन्छ, थुप्रो चाहिँ युवा युवती हुन्छ। एउटामा त्यो तिन थरीको बाजे बोजू आमा बाउ र त्यो त मिल्दै नमिल्ने अशान्तिमय छ न्युक्लियस फ्यामिली भनेको। बिहा यो पछि शीर्षकमा कुरा गरौँला नि हेर्दै जाँदाखेरि। त्यस कारणले मैले चाहिँ एउटा जहान के अरे यो प्राणीको प्रकृतिको नियमको आधारमा अरू पशुपन्छीबाट सिकेर जहान जरुरी रहेछ।
अँ अँ
जहान भनेको अलिक ठुलो मान्छेको समूह होइन, जहाँ बुढाबुढीहरू, त्यसलाई बुजुर्ग पनि भन्छ, अग्रज पनि भन्छन्, उनीहरू हुन्छन्, आमा बाउहरू हुन्छन् थुप्रै, अनि छोराछोरीहरू हुन्छन्, नाति नातिनीहरू हुन्छन् होइन।
अँ अँ अँ
तिनीहरू चाहिँ त्यसमा के हुन्छ, एउटा ठुलो परिवार हुन्छ जो कि उनीहरू सुरक्षित गर्न सक्छ, आफूलाई सुरक्षा दिन सक्छ ठुलो परिवारले आफूलाई।
अँ अँ
अर्को कुरो त्यसमा एकदमै मजाको साथीहरू हुन्छ, सबै आफ्नो आफ्नो बाजे बोजूको साथीहरू हुन्छ, आमा बाउको साथीहरू हुन्छ, नाति नातिनीको साथीहरू हुन्छ होइन, फ्रेन्ड्सहरू हुन्छ, फ्यामिली ठुलो हुन्छ, फ्रेन्ड्स थुप्रो हुन्छ।
ए अँ हजुर हजुर।
अनि फुड चाहिँ मजाले एकैचोटि पालो पालो पकाएर चाहिँ पर्याप्त फुड चाहिँ आफै उत्पादन गर्न सक्छ, बनाउन सक्छ।
अँ अँ
अनि त्यहाँ फ्रिडम अफ लर्निङ, एकले अर्कालाई ठुलो जान भएकोले धेरै कुराहरू, धेरै परिवेश हुन्छ, त्यहाँ दगुर्नु पाउँछन्, हेर्नु पाउँछन्, खेल्नु पाउँछन्, सिक्नु पाउँछन्, फ्रिडम अफ लर्निङ हुन्छ नि।
अँ अँ
त्यसपछि फ्राटर्निटी, भातृत्व, कसैलाई केही पऱ्यो भने म छु यताउति भन्दा सघाउने, सान्त्वना दिने, एउटासँग रिस उठ्यो भने अर्कोसँग मिल्ने, त्यो रिस त उठिरहन्छ नि, मिल्नु र के अरे ऊ हुनु, बाँच्नु।
अँ
यस कारणले गर्दा अबको हामीले पशुहरूसँग सिक्नुपर्छ, पन्छीहरूसँग सिक्नुपर्छ। यो त राजाहरूले बनाएको संरचना हो, बिहा, परिवार होइन, अनि यो संरचना सेना, प्रहरी, सुरक्षा, राष्ट्र, राज्य, अनि दरबार, शासक, यिनीहरू त जम्मै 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 राजाहरूको अब भनौँ न सुरु गर्यो सामन्तीहरूले होइन, सामन्तवादबाट राजाहरूको शासन र मालिकहरूको, त्यसलाई कन्टिन्यू गर्यो कम्युनिस्टहरूले, साम्यवादीहरूले, त्यसलाई कन्टिन्यू गर्यो पुँजीवादीले।
एक्ज्याक्टली। अँ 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 अँ
पुँजीवादीको लागि त उनीहरू त विभेद, उनीहरू त शासन गरेर गरिबलाई शासन गर्ने हो धनीले, कम्युनिस्टहरूले चाहिँ लिडरले शासन गर्ने हो के अरे क्याडरलाई, अनि राजाले चाहिँ रङ्कलाई शासन गर्ने, त्यो कुनै फरक छैन।
अँ
अहिलेको संरचना त शासनमुखी हो नि त, सेवामुखी हुनुपर्छ भनेर त्यो जहानको तयारी गरेको, अनि प्रकृतिमय हुन्छ नि त।
अँ अँ
अनि त्यो धेरैवटा जहानको एउटा भूगोल हुन्छ होइन।
अँ अँ
अहिले 1000, 7000, 6743 वार्ड छ, त्यो 7000 बनाएर एउटा वार्डमा केही नभए पनि 2 3 4 5 10 सम्म जहानहरू होइन, टोल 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 भनेको जहान त हो नि, बस्ती एउटा के बस्ती भन्छ।
होइन, मलाई एउटा कुरा छक्क लाग्यो सर, हाम्रो दर्शकहरूलाई त यो कुरा छक्क लाग्ला नि त, किनभने अचम्म, किनभने तपाईँको त्यो विद्यालय होइन, स्कुल होइन, यो मेरो कम्युनिटी हो, मेरो परिवार हो भनेर भन्नु तपाईँले भन्नुभयो।
कम्युनिटी हो, कम्युनिटी हो
किन तपाईँले कम्युनिटी भन्नुभएको?
होइन। मैले अघि भने नि, प्रकृतिको नियम नै कम्युनिटी हो कि फ्यामिली होइन। कुनै पनि प्रकृतिमा फ्यामिली नै छैन। मदर फादर त हुन्छ, मदर हुन्छ, तर मदरको रिलेसन मदर फादर हुँदैन, आफ्नो केही त हुँदैन। मेरो तेरो भन्ने त केवल राजाहरूको मात्रै हो कि राजाले सुरु गरेको। त्यही भएर त हाम्रो सबभन्दा यो संसारमा तेरो मेरो केही त छैन, सबै घाम तेरो मेरो हुँदै होइन, सबैको हो, हाम्रो हो, दुइटैको हो, मेरो होइन नि।
हजुर।
पानी मेरो होइन, सबको हो। घाम मेरो होइन, पानी मेरो होइन, हावा मेरो होइन, आकाश मेरो होइन, यो धरती मेरो होइन, यो के अरे बिरुवाहरू मेरो होइन, मेरो परिवार होइन। त्यो त सम्बन्ध मानवको हुन्छ, जो अगाडि छ त्यही आफ्नो हो नि, र सबैको लागि हो, सबैले सेयर गरेर केयर गरेर बाँच्ने हो। तर तेरो मेरो, म ठुलो तँ ठुलो, मेरो धर्म ठुलो तँ मेरो धर्म ठुलो, मेरो गाउँ ठुलो मेरो ठुलो, त्यो त राम्रो बनाउनु चाहिँ हुन्छ। तेरोभन्दा मेरो ठुलो, तेरोभन्दा मेरो ठिक भन्दा त मैले कोसिस गर्दैछु मभन्दा मै राम्रो हुनलाई भन्ने कुरा आफैसँग कम्पिटिसन गर्नु राम्रो, अरूसँग त कोअपरेट गर्नु पऱ्यो कि। अब कम्पिट गर्नु भने त तपाईँ मारामार नि, तँभन्दा म ठुलो भने चाहिँ ए हे भनेर एकछिन त चुप लाग्छ, एकछिनपछि गएर पख्लास तँलाई म देखाइदिन्छु भनेपछि त
ए, कोअपरेसन चाहिँ चाहिन्छ, कम्पिटिसन होइन।
कम्पिटिसन त डिस्ट्रक्सन हो, cooperation is construction, peace, tranquility सबभन्दा। त्यही भएर त मैले भन्छु अब भनेर साध्य छैन, अब यो कुरा लामो हुन्छ
मदन सर नि तपाईँ 76 वर्षको हुनुभयो, तर तपाईँको कुरा चाहिँ यस्तो क्रान्तिकारी छन् कि तपाईँले अहिले भर्खरै भन्नुभएको, उद्धृत गर्नुभएको कुरा, यो राजाहरूले बनाएको बिहा परिवार जति पनि यो इन्स्टिट्युसनहरू छ यो आउटडेटेड हो भनेर तपाईँले भन्दै हुनुहुन्छ,
सबै होइन, आउटडेटेड होइन, अप्राकृतिक छ, डिस्ट्रक्टिभ छ।
अप्राकृतिक हो।
धर्म, भगवान, यो सबै कुरा त सिर्जना राजाहरूले मान्छेलाई अधीनमा राख्नलाई, टु रुल, शासन गरेर मस्ती मार्नलाई गरेको। अहिलेको नेताहरू किन माथि पावरमा जान चाहन्छ? अहिले थाहा छ संसारमा मोस्ट पावरफुल मान्छेहरू मोस्ट इन्सेक्योर छन्। नेपालको प्रधानमन्त्री अति धेरै असुरक्षित किन छ? किन सेनाले 50 जना सेनाले उसलाई घेरेर राख्छ? किन चाहिन्छ? सेना कसले पाल्ने? सेनालाई पैसा कसले दिने? त्यही गरिबले पसिना बगाएर पाल्ने होइन र?
तिरेको कर। हजुर।
किन गर्नुपर्ने त्यसो? सबभन्दा बाउ भन्ने प्रधानमन्त्री हो, बाउ नै असुरक्षित हुनुहुन्छ भने सन्तान सुरक्षित कसरी हुन्छ? अमेरिका ग्रेट अगेन, हामी सबैभन्दा पावरफुल भएर अरूलाई दमन गर्छु भनेपछि अमेरिका सुरक्षित छ? सबैभन्दा असुरक्षित त अहिले अमेरिका फेरि हुन थाल्यो। ओबामाको पालामा अलिअलि समानता आइरहेको थियो, अब फेरि हामी ठुलो अरू सबै सानो भन्न थालेपछि त
भनेपछि त सरकोबाट थेसिस के हो भने जति जति मान्छे शक्तिशाली हुँ भन्नको लागि आफूलाई तयारी गर्छ त्यति नै असुरक्षित हुँदै जान्छ।
होइन। यदि एउटा मान्छे मात्रै शक्तिशाली हुन्थ्यो भने शक्ति त घाम हो नि, इनर्जी भन्छ के, त्यो घाम त सबैलाई दिएको छ भने त म त तपाईँ शक्तिशाली भनेर मलाई फुर्ती गर्नु भने म पनि त्यो घामको सन्तान हो, तपाईँलाई कसरी हुन्छ टक्कर दिनु, अथवा अब साह्रै परेन भने यसको हेपाइमा बाँच्नुभन्दा त यसलाई सफाइ गर्नु नै ठिक छ भनेर सफाइतिर लाग्छु। अनि तपाईँ धर्म दुइटै आणविक बमको विकास भएको त त्यही त हो नि, धर्मयुद्ध अनि अर्थयुद्ध र के अरे शक्तियुद्ध भनेपछि त त्यो त विश्राम हो। विश्राम भनेको त सबै सकिनु त हो नि।
हजुर।
घाम रहन्छ, पानी रहन्छ, सबै रहन्छ, अब ढुङ्गा माटो रहन्छ, विश्राम त मान्छे हुँदैन, बिरुवा पनि नहुने भयो, त्यति हो, केही फरक पर्दैन। तर तँभन्दा म ठुलो भन्ने मेरो मात्रै हो भन्ने हो,
मदन सर, तपाईँले भनेको जस्तो तरिकाले हो भने त आधुनिक राज्यहरूको अवधारणा नै खत्तम हो।
त्यो त टोटल चेन्ज। अहिलेको त जम्मै शासनवादी छ के, सेवावादी नभइकन त कहाँ हुन्छ? सेवामुखी हुनुपर्छ मान्छेको राजनीति, अर्थतन्त्र, समाज त सेवामुखी, सहयोगमुखी, सद्भावमुखी, शान्तिमुखी हुनु पर्यो नि। अहिले त अब म त्यो आवेशमा कुरा गर्न चाहन्न, किनभने म रिसाउनु छोडेको, दोष दिनु पनि छोडेको र शङ्का गर्नु पनि छोडेको। त्यस कारणले गर्दा मैले देखेको त बोल्नु चाहिँ त्यति हो कि अब मैले, किनभने मैले नपढेको भए 25 वर्ष किताब घोकेर मलाई पाइप जोड्नु आउँदैन, काट्नु आउँदैन, तार जोड्नु आउँदैन, काट्नु आउँदैन, नट बोल्ट खोल्नु आउँदैन, कस्नु आउँदैन।
तपाईँ
संसार यति तिनवटाले मात्रै बनाएको छ। 25 वर्ष पुगेर पढेर 3 किलो प्रमाणपत्र मैले धारण गरेको त अपराध भएन त, म प्रति नै अपराध, अरूलाई होइन। अनि मैले ठगेर खाएको छु अरूकोलाई, प्रमाणपत्र देखाएर दसौँ हजार डलर महिनाको ठगेर खाएको छु। अनि म आफैले बुझ्नु परेन त्यो कुरो, होइन त? अनि शासन गरेको छु जनतालाई, हेपेको छु, मैले गल्ती गरिनँ र अपराध गरेँ, हेपेको देखाएको छु र अहिले पनि देख्दैछु। त्यो मान्छेहरू त हेरी, यदि मान्छे चाहिँ घामको सन्तान होइन, होइन यो इन्धन र ऊर्जा कार्बनको होइन, अलग हो भनेर कसैले प्रमाणित गर्छ भने मेरो केही पनि भन्नु छैन। तर अहिले जे जति धार्मिक तहमा, भगवान्को तहमा, प्रविधिको तहमा, शासनको तहमा, मान्छेको व्यवहारको तहमा जे जति देखिँदैछ म त ठिक छ जस्तो लाग्दैन। त्यस कारण तपाईँले प्रविधिको कुरा गर्नुभयो भने त्यो त अब प्रविधिको अर्थ थाहा पाउनु भएन भने त त्यो त बिखो मृत्यु हो, त्यो त भयङ्कर ठुलो के अरे ऊ हो।
तपाईँले आफ्नो अनुभवहरू सेयर गरिराख्दा तपाईँले सधैँ भन्नुहुने अर्को एउटा कुरा छ, मान्छेले श्रम गर्नुपर्छ, labour is the biggest weapon हो भनेर तपाईँले सधैँ भन्नुहुन्छ। सार्वजनिक रूपमा भनिराख्ने श्रमको बारेमा भन्ने दुईजना व्यक्तिहरू म सम्झन्छु। एउटा हर्क साम्पाङले सधैँ यसो भनेको मैले सुनेको छु र अर्को चाहिँ मदन राई कृषि विशेषज्ञले सधैँ भनेको छु। तपाईँले किन मान्छेले श्रम गर्नै पर्छ भनेर तपाईँलाई लाग्छ?
श्रम मात्रै हो र carbohydrate, protein, vitamin, mineral, fat चाहिँ खाइरहने हो, उपभोग गरिरहने हो भने श्रम मात्रै होइन, सेक्स पनि गर्नुपर्छ। त्यो त तपाईँले त्यसलाई कन्भर्ट गर्नु पर्यो नि। तपाईँले हावा खानुभयो त्यसमा सबै आउँछ, कार्बनदेखि लिएर हाइड्रोजन सबै। पानी पिउनुभयो त्यो सबै आउँछ, खाना खानुभयो, यो चुला बाल्नुभयो नि, त्यो तपाईँले अगेनामा दाउरा हाल्नु त भयो, बाल्नु परेन, बाल्नुको लागि श्रम गर्नुपर्छ। अनि फाल्नु परेन, त्यो फाल्नु पर्छ चाहिँ के भयो, दिशा फाल्नु पऱ्यो, पिसाब फाल्नु पऱ्यो। त्यसको त तपाईँले केही न केही शरीर चलाउनु भएन। श्रम भनेको त शरीर चलाउनु हो के, शरीर चलाउनु भएन भने त त्यो आगो बल्दैन, झोस्नु पऱ्यो नि। अनि बलेको फेरि खरानी फाल्नु पऱ्यो होइन, त्यहाँनिर त्यो धुवाँ फाल्नु पऱ्यो। त्यो फाल्नुको लागि पनि मलाई जहाँसम्म लाग्छ श्रम र सेक्स चाहिन्छ। त्यो यो सबै कुरा अलिकति पछि तात्विक हिसाबले कुरा गरौँला, तर मैले देखेको श्रम न, तर जुन श्रम भनेको चाहिँ हामीलाई उत्पादनको लागि पनि श्रम गरेपछि उत्पादन हुन्छ। हातखुट्टा चलाएपछि त तपाईँ धान रोप्नु हो भने धान फल्छ, धानै त हो सब कुरा, सब्जी फल्छ, दुध फल्छ। तर अब त्यो कुराहरू अब हातले श्रम उत्पादनको लागि गर्ने श्रमको युग चाहिँ गयो। अब त सबै मिसिनले गर्छ नि। हामीले धान रोप्नु पर्दैन, गाई दुहुनु पर्दैन, केही भारी बोक्नु पर्दैन। भारी त पहिला अब मिसिनले ट्रकहरूले गरिहाल्यो, भारी बोक्नु छोड्यौँ। अब खन्नु जोत्नु पर्ने त्यो पनि अब रोबोटले गरिहाल्छ, त्यतापट्टि गएर। तर हामीले त श्रम के गर्नु पर्यो त, यो स्वास्थ्यको लागि, हेल्दी रहनुको लागि श्रम मात्रै होइन, सेक्स पनि गर्नुपर्छ। किनभने त्यो सेक्स भनेको त ब्लड सर्कुलेसन हो फर हेल्थ, र चाहिँ तपाईँको फोहोर फाल्नु हो। अब तर त्यहाँ थुप्रो म विवाद गर्न चाहन्न कोहीसँग, खालि यसको सेक्सको मात्रै कुरा गर्छ। सेक्स भनेकै लाइफको बिगिनिङ हो र ह्याप्पिनेसको लागि सेक्सभन्दा ठुलो खाना होइन। तर त्यो चाहिँ अलिक बढी नै भित्र वैज्ञानिक छ, बुझ्नुपर्छ, दार्शनिक होइन। विज्ञानको गहिरो ज्ञानलाई मात्रै थाहा हुन्छ। त्यो पनि रसायन शास्त्र राम्रोसँग केमिकल र केमिकल रियाक्सनको, केमिकलको चाहिँ अब अनि इनर्जी, म्याटर र इनर्जीको तहमा एकदम फिजिक्स र केमिस्ट्री नबुझिकन, बायोलोजी नबुझिकन त बुझिँदैन के कुरा। त्यस कारण तपाईँहरूलाई भन्छु म, तपाईँले के के पढ्नुभयो केही अर्थ राख्दैन। तपाईँको तात्विक तत्त्वको ज्ञान भनेको एटमको ज्ञान हो, त्यो केमिस्ट्रीबाट आउँछ। फिजिक्स भनेको यो इनर्जीको अध्ययन हो। त्यस कारणले यो गतिशीलताको अध्ययन यो नजानिकन त त्यो अर्थै रहँदैन। गफाडी भन्छ, गफ दिइन्छ, शङ्का गरिन्छ, दोष दिइन्छ, होइन होला तैँले यो गफ गरेको छ, यो फटा हो, यो गफाडी हो, यो मान्छे काम लाग्दैन, खालि यो छाडा हो, यो फोहोरी हो, यो मान्छे अपराधी हो जे भने पनि भयो नि। तर मलाई त के थाहा छ भने मलाई लागेको कुरा र मैले भोगेको बुझेको सबै कुरा प्राप्त गरिसकेपछि, सबै कुरा गरेर आफूले मैले भने सुने, पढेँ, हेरेँ, गरेँ र गराएँ र त्यसपछि अहिले छ्याङ्ग तुलना गरेपछि चाहिँ यो रहेछ भनेर बोल्न थालेको।
बोल्दाखेरि अर्को थरी बुझ्नेलाई त बाफ्रे, म त मैले भने नि म अपराधी हो, अहिले म राष्ट्रियताको कुरा गर्दिनँ, अराष्ट्रिय हो होइन, म चाहिँ असामाजिक हो, समाजको ठिक उल्टो कुरा गर्दैछु होइन र असामाजिक हो, अपराधी हो भनेपछि त अराष्ट्रिय पनि भइसकेँ नि म। यो राष्ट्र भन्ने कुरा त राजाहरूको हुन्छ, मान्छेको त मानवता हुन्छ होइन कि कसो? त्यो पो त मानवता ठुलो हो नि राष्ट्रियताभन्दा। त्यस कारणले मान्छेलाई मान्छे जस्तो गनिदिएपछि त श्रीमती पनि श्रीमतीलाई आमा जस्तो, श्रीमती नै होइन आमा हो, छोरी भनेको पनि आमाको रूप हो नि त। त्यसरी सम्मान गरिदिए त सबै पुग्छ भन्ने मात्रै हो। त्यो चाहिँ राजाको राष्ट्रियता त म मान्दै मान्दैन होइन, म त अधर्मी पापी हो, म अधर्मी हो नि, त्यस कारण त अधर्मी हो, म अराष्ट्रिय हो, म असामाजिक हो होइन त के कसो, म अपराधी पनि हो, म किनभने कानुनको खिलाफमा गइरहेको छु। त्यस कारणले गर्दाखेरि त अब यो अचार भइसकेको मान्छे म, अनि पागल पनि हो, पापी पनि हो।
मलाई कहिले के लाग्छ, कहिले के लाग्छ भने मदन सर, तपाईँहरू जस्तो विद्वान जो भोगेर एउटा
विद्वान होइन, त्यो गलत हो, मलाई विद्वान नभन्नुहोस्। म विद्वान, मलाई विज्ञानको ज्ञानको एक त डिग्री चाहिँ छ, विज्ञानको डिग्री छ, तर एक रति पनि पुगिसकेको छैन, जाने विद्वान भएकै छैन
डिग्रीले विद्वताको मापन गर्दैन भनेर तपाईँले भन्नु खोज्नु भएको,
होइन। मेरै ज्ञानले पनि म विद्वान भएकै छैन। विद्वान हुनको लागि त ज्ञानको तहको निकै गहिरो
त्यो कुरा थाहा पाउनको लागि मैले भन्न खोजिरहेको मदन सर के थियो भने म विद्वान होइन भनेर संसारको
हुँदै होइन, हुँदै होइन। मलाई डाक्टर भन्छ, म भएकै छैन, हुन पनि चाहन्न।
कृषि विज्ञानमा कृषि तपाईँले कृषिदेखि लिएर विद्यालयदेखि सबै कुराहरू अनुभव गरिसकेपछि तपाईँले आफूलाई भन्न पाउनुहुन्छ कि तपाईँको लेभलमा गएर डाक्टर मदन राईले भन्न पाउनुहुन्छ म विद्वान होइन, मलाई विद्वान नभनिदिया हो, म विद्वान होइन भनेर भन्ने अधिकार छ। तर हामी जस्तो सिकारु समाजको एउटा मान्छेले के कुरा बुझ्दाखेरि आश्चर्यचकित विस्मित होइँदो रहेछ भने तपाईँले जुन भन्नुभयो म समाजलाई भाँड्ने कुरा गरेको हुनाले गर्दाखेरि म समाजको असामाजिक भएँ, नियम कानुन नमान्ने भएको कारणले अपराधी पनि भएँ होला भनेर तपाईँले जुन कुरा
मैले भाँडेको पनि छैन, अपराध गरेको छैन, खालि यो कर्महरू चाहिँ गल्ती छ भनेको मात्रै हो। कसैलाई मैले कुट्नु गएको छैन, कसैलाई मैले दुःख दिएको छैन। बोल्दाखेरि चाहिँ मलाई लागेको कुरा बोले बापत चाहिँ अब गरे बापत अपराध हुन्छ, मान्छेलाई फिल हुन्छ र भन्नु त्यो त उहाँले लागेको कुरा स्वतः हो, कानुनले लागेको कुरा आफ्नो आफ्नो कर्म गर्छ नि त, आफ्नो आफ्नो कर्तव्य गरेकोमा त्यो मलाई उहाँलाई दोष दिनै छैन।
हजुर।
तर मलाई लागेको उहाँले भनेको अपराधी हो, म त हो त नि, यो अपराध उहाँलाई लागेको पो त, मलाई त त्यो अपराध होइन, त्यो त एकदमै धर्म हो, यो अपराध होइन, यो चाहिँ रहेछ है, यसलाई अपराध नभन्नु पो भने त। संरचना जेल त किन चाहिन्छ? मान्छेलाई जेल हाल्न जन्मिया हो र? मान्छे कोही पनि जेल जान लायक छँदै छैन। गल्ती चाहिँ गर्न लायक छ मान्छेको त जीवन नै गल्ती, गल्ती त प्रत्येक क्षणमा, गल्ती भनेकै आगो त हो नि। तपाईँ भन्नुहोस् न, एउटा तत्त्वको म तपाईँलाई भन्छु, भात ढिँडो जति पनि अन्न छ नि, अन्न बाली भनेको कार्बोहाइड्रेट हो।
हजुर।
तपाईँ भातको रूपमा खानुहोस्, एकदम ताकत दिन्छ त्यसले, आगो दिने त आगो त हो नि त्यो। तपाईँ त्यसलाई फर्मेन्ट गरेर जाँड बनाउनुहोस्, आगोभन्दा अलिकति राप दिन्छ, अलिक तातिनुहुन्छ र मुख पनि रातो रातो हुन्छ, हो गर्नु। त्यसलाई डिस्टिल गरेर तपाईँ त्यो कन्सन्ट्रेट खानुहोस् रक्सी, उसले हो गरेर कराउन थाल्छ र अलिकति उफ्रिन थाल्छ। त्यो आगोको रूपहरू हो के। त्यस्तै घाममा पनि यो हाम्रो शरीरमा आगो बलिरहन्छ, अनि प्रक्रिया प्रतिक्रिया हुँदाखेरि कहिलेकाहीँ आगो झ्वास झ्वास भने दुईवटा आगो एक ठाउँमा भयो भने अनि डढेलो लाग्ने त हुने। त्यस कारणले अब यस्तो त घामले दिएको, प्रकृतिले दिएको कुराहरू हेरिराख्ने भने त संसारमा यो पृथ्वीको 10,000 गुणा बढी जेल बनाएर पनि 3 खरब, यो अहिले कति 8 अरबमा 800 खरब जति पुलिस राखेर पनि जेलमा जाने त कोही पनि रोकिँदैन। सबैलाई जेल हाल्नुपर्छ। अहिलेको कानुन मान्नु पर्यो, निषेध गर्ने पर्यो, निषेध गर्दै निषेध गर्दै प्रकृतिलाई निषेध, कार्बनलाई निषेध, नाइट्रोजनलाई निषेध गर्दै जाने भने त अहिलेको जेल असङ्ख्य पृथ्वीभन्दा 10,000 गुणा जेल बनाए पनि पुग्दैन। प्रहरीहरू 10 खरब सिर्जना गरे पनि, रोबोट बनाए पनि कहिल्यै हुँदैन। किन नेचरलाई त तपाईँले कम्प्लिटली सनलाई डिस्ट्रोय गर्नु पर्यो होइन। सनलाई डिस्ट्रोय गरेपछि र यो कार्बन जति पनि यो इलिमेन्ट्सहरूलाई डिस्ट्रोय गरेपछि होला, त्यसपछि त के हुन्छ थाहा छैन। त्यो त अब कल्पनाको भन्दा मेरो कल्पनाको बाहिरको कुरा हो।
मैले कहिलेकाहीँ नजरअन्दाज गर्न सक्छु, तपाईँले कति ठुलो कुरा भनिराख्नु भएको छ भनेर अब दर्शकहरूलाई मेरो मसँग भएको सङ्ग्रहित शब्दबाट अभिव्यक्त गर्न सक्दिनँ।
के को ठुलो कुरा मैले बुझेको यस्तो यो अलिकति अलग कुरा मात्रै, ठुलो कुरो होइन, अलग कुरा। ठुलो छँदै त छैन, बुझ्यो भने के ठुलो कुरो, एटम के ठुलो कुरो, धुलो त हो नि, ठुलो होइन धुलो कुरा हो। तर मैले बुझेको अर्थ चाहिँ त्यता हो, तर अरूलाई चाहिँ अब असाध्यै अप्ठ्यारो लाग्छ, असाध्यै नमिठो लाग्छ र बेइज्जत भयो, हाम्रो खत्तम बनायो, देशको इज्जत, परिवारको इज्जत, मेरो नाताको इज्जत, हाम्रो जातको इज्जत गयो भनेर भन्छन्। अब मैले के गरौँ, मैले त तपाईँले सोध्नुभयो भने बुझेको कुरा भनी पठाउँदाखेरि अरूलाई नराम्रो लाग्छ भने त मैले क्षमा माग्ने बाहेक अरूलाई मैले दुःख दिनेको लागि कुनै कुरा गरेकै छैन। खालि मेरो जिज्ञासा म्याटरलाई यसो गर्दा होला भनेर मात्रै भने, अलिकति ठुलो स्वरमा भने होला, म क्षमा चाहन्छु, त्यति त हो। ठुलै छँदै छैन, संसारै ठुलो छैन।
तपाईँले ठुलो छैन भन्नुभयो, तर मान्छेहरू एउटा म के कुराको अपेक्षा राख्छु भने नि मदन सर,
हजुर
मान्छे एउटा लेभलमा पुगेपछि आफूलाई र अरूलाई पनि फर्गिभ गर्नु थाल्छ मान्छेले। जसरी मलाई तपाईँको अभिव्यक्ति सुनेर के लाग्छ भने आम मान्छेहरू अथवा मैले पनि आफैलाई र समाजलाई क्षमा दिन सक्ने, क्षमाशील हुन सक्ने क्षमता केही मान्छे एउटा लेभलमा पुगेपछि मात्रै हुन्छ। मैले त्यो कुरालाई ठुलो भन्न खोजिरहेको हो यहाँ।
सुन्नुहोस् न, आगोको अर्थ बुझेपछि क्षमा बाहेक अरू उपाय छैन। आगोलाई तपाईँले नसिहत दिन थाल्नुभयो भने त तपाईँ खरानी भन्दा त्यसपछि अरू उपाय छैन नि। यो संसारमा, मानव संसारमा क्षमादान बाहेक ठुलो कुरा त केही पनि छैन। किनभने रिस र जति पनि द्वन्द्व छ नि त्यो त आगोको हो अर्थ हो नि त। मैले भने नि कार्बनको अर्थ हो, कार्बोहाइड्रेटले नै हो आगो बाल्ने। त्यो कार्बोहाइड्रेट कि डिस्ट्रोय गर्नु पर्यो, कार्बोहाइड्रेट डिस्ट्रोय गर्ने बित्तिकै अथवा कार्बन डिस्ट्रोय गर्ने बित्तिकै तपाईँ पनि हुनुहुन्न, पृथ्वी नै हुँदैन। अब त्यसलाई डिस्ट्रोय गर्न सक्नु भएन भने क्षमादान बाहेक अरू केही पनि छैन। सबै कार्बोहाइड्रेटले बाल्ने आगो हो होइन, हाइड्रोकार्बन भन्छ नि, त्यसले बाल्ने आगो हो। त्यो आगो तपाईँले निभाउनु सक्नुभयो भने त निभाउने भनेको क्षमादान हो। आगोकोमा आगो बाल्नु भने त डढेलो हो, डढेलो भनेको खरानी हो, भस्म हो, त्यति हो। मैले भनेको क्षमादानभन्दा ठुलो कुरो बुद्धले त्यसै भनेको छ, क्षमा दिनुपर्छ, शान्त रहनुपर्छ, चुपचाप बस, किनभने त्यो त मोमेन्ट हो। यो संसार त सबै गतिशील छ नि त, केही पनि नो सिचुएसन is permanent भन्छ नि, केही त स्थिर छैन। ए मेरो रूप अब कस्तो आएको थियो, बालक थिएँ, बुढो अलिकति हुँदै तन्नेर हुँदै अहिले अलिकति अर्कै छ, तपाईँ त्यस्तै हो संसार, अहिले घाम लागेको छ, एकछिनपछि बादल लाग्छ, यो हरेक पल पलमा चाहिँ परिवर्तन छ भने म मात्रै ठिक छ, मेरो सबै ठिक छ भनेर मै ठिक हो भनेर भन्छ भने त अब त्यो त जो अब जस्तो मलाई कसैले दोष लगायो त यस्तो नराम्रो, मैले त सहनु बाहेक र चुपचाप बस्नु बाहेक त अरू केही पनि देख्दिनँ। किनभने मैले प्रतिक्रिया दिने बित्तिकै त त्यहाँ दुवै ध्वस्त हुन्छ नि। जस्तो मलाई रिस उठ्यो कुनै कारणले, त्यो रिस त ममा आयो, के हो त्यो आगो बलेको हो नि त। त्यो रिसको चाहिँ तपाईँप्रति मैले तपाईँलाई त्यो रिसले आगो तपाईँतिर सल्काएँ भने के हुन्छ, तपाईँलाई के हुन्छ, पोल्छ, मलाई डराउँछ, म भस्म भएँ, तपाईँलाई पोलेर भाग्नुभयो, हाम्रो अस्तित्व त शून्य हुन्छ, केही पनि गतिविधि त शून्य भएर जान्छ नि।
झोस्नुहुन्छ, पोल्छ।
त्यस कारणले आगो त बल्नै पर्छ, प्रत्येक सेकेन्ड बल्छ नै होइन, किनभने खाना खानु नै आगो हो नि त, पानी पिउनै आगो बाल्नु हो। त्यस कारणले आगो बल्यो र बल्यो भन्दैमा अलिकति रापिलो भयो भन्दैमा पोली हिँड्नु थाल्यो भने त तपाईँ आफै खरानी हो नि त। सत्य नै यति हो। त्यस कारणले मैले केमिस्ट्री पढ्नुपर्छ, केमिस्ट्री पढ्नुहोस्, फिजिक्स पढ्नुहोस्, हिट, लाइट, इलेक्ट्रिसिटी, मोसन, गतिशीलता, यो कहाँबाट आउँछ, इनर्जी कसरी आउँछ, इनर्जी पढ्नुहोस् न। अनि त्यो कहाँबाट आउँछ, म्याटरबाट आउँछ। म्याटर इक्वल्स टु इनर्जी भनेर त्यसै भनेर चाहिँ इक्वल्स टु MC square. आइन्स्टाइनले त्यसै भने होला, म्याटरको शक्ति कति धेरै छ कि म्याटरलाई नै डिस्ट्रोय गरेर मान्छेले गर्नु पर्यो। होइन भने मैले बुझेको म्याटरले त भस्म बाहेक अरू केही त बनाउँदैन, त्यसलाई दुरुपयोग गर्यो भने। अब खालि प्रतिशोधको रूपमा रिस पोखेको बित्तिकै अर्को यसलाई अदालतमा पुर्याइहाल, रिस पोखेको बेला पुलिसमा लगिहाल, रिस पोखेको बेलामा यसलाई जेल हालिहाल, रिस पोखेको बेलामा थुनिहाल भनेपछि त त्यो रिस त प्रत्येक सेकेन्ड आगो हो, बलिरहन्छ। यो रिस अहिले घाम रहेछ, घामलाई पोल्यो, यसलाई खतम गरिदियो नसिहत भनेर न्यायाधीशलाई बनाउनु, पुलिसलाई डिएसपी यसलाई थुनिहाल, यो घामले दुःख दियो, यो हावा चलेर खर्चा भयो, यसलाई चाहिँ एक झापड दे त भनेर हामी त जम्मै पञ्चतत्त्वको सन्तान हो नि। त्यो सम्भवै छैन कि विनाश हुनु पर्यो कि चाहिँ बाटो अर्को लिनु पर्यो के। यो बाटो अहिले लिएको चाहिँ राजाहरूको म मात्रै मपाई नीति हो के, म ठुलो हुनुपर्छ भनेर सिकाएको हाम्रो यो ब्याक अफ the mind आमादेखि सबैले सिकाएको त्यो चाहिँ त्यसले हामीलाई विनाश गर्दैछ है, र विनाश हुँदै पनि छ, हुन्छ हुन्छ। आणविक बमहरू त छँदैछ नि, परमाणुक एटोमिक बमहरू छँदैछ, अब अरू हाइड्रोजन बम कति सबै आइहाल्छ, बनाइहाल्छ नि। जस्तो तपाईँले मलाई तँलाई खत्तम गर्छु भने त मैले पनि त जुक्ति गर्नु पऱ्यो नि तपाईँलाई खत्तम गर्ने त। दुवैसँग त्यति चाहिँ प्रकृतिले त क्षमता त दिएको छ सोच्ने, होइन? त्यो पनि फेरि शक्तिहरू त आजदेखि हेर्नुहोस् त, इतिहास लेखिएकै इतिहास हेर्दाखेरि पर्सियन एम्पायर भन्थ्यो कि, पर्सियन एम्पायर कति शक्तिशाली थियो। त्यसपछि कसको आयो? चङ्गेज खानको मङ्गोलियन एम्पायर कहाँसम्म पुग्यो, त्यसपछि अटोमनको एम्पायर कहाँसम्म पुग्यो, त्यसपछि रोमनको एम्पायर शक्ति कहाँ कहाँ पुग्यो, ब्रिटिसको एम्पायर खोयो अहिले तिमीहरू। अब अहिले अमेरिकनको आउँछ, त्यस्तालाई फेरि ध्वस्त बनाउँछन्। ध्वस्त बनाउँदै अब चाहिँ अब ध्वस्त हुने भनेको सबै हो कि। पहिला चाहिँ बन्दुकले जुत्थे, बम गोला हान्थे, आधी मात्रै मर्थ्यो, आधी बाँच्थ्यो जुझ्नेमा। अब त सबै मर्छ, यताबाट हान्छ उताबाट पनि हान्छ, दुइटैतिर बङ खत्तम।
अब तपाईँले एउटा कुरा अलिक डिटेलमा हामीलाई बताइदिनुपर्छ हाम्रो दर्शकलाई। अन्य सार्वजनिक मञ्चहरूमा बोल्ने तपाईँहरू जस्तो व्यक्तित्वहरूले भन्दा तपाईँ के फरक मान्नुहुन्छ भने तपाईँले सेक्स अथवा यौन शिक्षालाई सधैँ प्राथमिक विषय भनेर आफ्नो अभिव्यक्तिहरूमा राख्नुहुन्छ। किन ठान्नुभयो जरुरी कि यौन शिक्षा सेक्स जीवनको आधारभूत तत्त्व हो भनेर हाम्रो दर्शकले बुझ्ने भाषामा?
होइन, मैले भनेको मैले रसायन शास्त्र, रसायन भन्छ नि केमिकल, केमिकल पनि कार्बोहाइड्रेट, कार्बन, हाइड्रोजन, अक्सिजन र नाइट्रोजन, अब फस्फोरस पोटासहरू पनि छ। यिनीहरूको अर्थ बुझेर, यिनीहरूले यो म्याटरले निकाल्ने एनर्जीको अर्थ बुझेर, त्यस कारणले फिजिक्स पढेर, केमिस्ट्री पढेर, केमिस्ट्रीको पनि एटमिक तहमा पढेर, त्यसपछि फिजिक्स पढेर इनर्जीको तहमा पढिसकेपछि बुझ्यो कि बाफ्रे बाफ्रे सेक्स भन्ने कुरा यति गजबको कुरालाई निषेध गरियो राजाहरूले, आफूले पाउने अरूले नपाउने,
ए त्यस्तो?
आमालाई स्वास्नी बनाउने होइन, अनि लोग्ने मान्छेलाई चाहिँ नि दास बनाउने होइन, रैती बनाउने अथवा रङ्क बनाउने, सेना बनाउने, के के बनाउने। अनि त्यो त मपाई खेल थियो नि त, त्यो मपाई खेल भएपछि त सबै बिग्रियो त। अनि त्यसपछि बम बनाउने, गोली बनाउने, अनि बोली बनाउने, धर्मको बोली भगवान्को बोलीको रूपमा बनाउने धार्मिकहरूलाई, कुन 5 धर्म 7 धर्म कति भयो यतापट्टि त्यो राजाको बोली हो नि त। पण्डित पादरी लामा सबै यो मुल्लाहरूको बोली राजाको बोली हो। त्यो बोली राजाहरूले क्रिएट गरेको नि, त्यो त क्रिएटेड हो, धर्म त क्रिएट गरेको हो। अनि भगवान् पनि क्रिएट गर्यो, अनि यता गोली र सेना पनि क्रिएट गर्यो एकैचोटि। कसलाई त्यो गोली कसको लागि? आफ्नो एउटा बस्तीमा मान्छेलाई चाहिँ किन अधीनमा राख्नु? सबै समान त हो नि, बराबरी छ, हातखुट्टा छ, सबैको इच्छा छ, मन छ, रहर छ, सबैको हुन्छ। उसलाई चाहिँ तँभन्दा मभन्दा मुनि नै होस् भनेर उसलाई चाहिँ दमन गर्नुको लागि चाहिँ गर्नुपर्ने थियो। त्यस बेला थियो होला, गऱ्यो होला, तर त्यो गलत थियो। के भन्दा सम्पत्ति अधिक अधीनमा राख्नु, हेरी यति मेरो हो, यो मेरो हुनुपर्छ केटा हो, ल सघा मलाई, तँलाई म ठुलो बनाउँछु भनेर चाहिँ मिलेर त्यो गर्दा त बिचरा त्यस बेला ज्ञानको विकास भएको थिएन नि त, विज्ञानको ज्ञान एकदमै सीमित थियो। अब अहिले आएर सबैको के अरे उहाँ भनौँ न, अहिले अमेरिकाको 100 तलाको माथिल्लो बिल्डिङको टुप्पामा बस्ने मान्छे, 1 खरबको बिल्डिङको टुप्पामा बस्ने र एउटा प्लास्टिकको सानो होइन 200 रुपियाँको झोपडीमा बस्ने मान्छेहरूको हातमा पनि सेम इन्फर्मेसन, एउटै सूचना छ र दुइटैले मान्छेको त दिमाग त एउटै हो। त्यहाँ बस्ने र म त देखेँ नि गोरा काला सबै जातिहरूसँग कुरा काम गरिसकेपछि थाहा भयो कि मान्छे त एउटै हो कि, एउटै हो क्षमता, चाहे त्यो गरिबमा जन्मोस् या धनीमा जन्मोस्।
त्यस कारणले गर्दाखेरि उसको पनि उत्तिकै अब त अवसर भयो नि त, एटमिक बम बनाउने अथवा डिस्ट्रोय गर्ने। डिस्ट्रोयर बनाउनुलाई कन्स्ट्रक्टर त भएन, डिस्ट्रोयर बनाउनुलाई त सबको क्षमता भयो नि त अहिले, पहिला थिएन, अधीनमा थियो। त्यस कारणले यस्तो अवस्थामा अब हिजोको राजनीति, शासन नीति होइन, अब समाज नीति, मानव नीति, प्रकृति नीति र सेवा नीति हुनुपर्छ बन्नु
तपाईँले अझै यो कुरा भन्नु भएन कि हामीलाई यौन शिक्षा किन जरुरी छ, सेक्सको बारेमा तपाईँ किन यति धेरै भोकल हुनुहुन्छ?
होइन। सबै कुरा त त्यहीँबाट आएको छ त। आमा भनेको त सेक्सबाट मात्रै त हामी उत्पत्ति हुन्छौँ नि त, सेक्स नभइकन त आमाले अहिले त रोबोटहरूले गर्न सक्यो होइन सबै कुरा, तर त्यो त अमानवीय छ नि त। यदि अहिलेकै शासन नीति रहने र अहिलेकै कानुन नीति रहने भने, कानुनको व्यवस्था हुने भने करिब करिब आजको 50 वर्षभित्रमा सेक्स हुँदैन, मान्छे मान्छे बिचमा सेक्स हुँदैन र मान्छे मान्छेले जन्म दिँदैन, सबै मिसिनले जन्म दिन्छ, मिसिनले नै गर्छ। त्यस कारणले नारी पुरुषको सम्बन्ध त सकियो। यो कानुनले गर्दाखेरि नै सबै पुरुष जेल जान्छ, अमेरिकामा पनि जेल जान्छ, नेपालमा पनि जेल जान्छ। अब जेल जानुको लागि किन बाँच्ने, त्यसको विकल्प त मैले भने नि, म बेलायतमा 45-46 वर्ष 47 वर्ष अगाडि पढ्दाखेरि सेक्स टोयहरू थुप्रो आइसकेको थियो। नेपालमा 20 वर्ष अगाडि आएर 5-10 हजारको सेक्स टोय बेच्थ्यो सेक्सको लागि। अहिले नेपालमै 1 अरबको व्यापार छ। अहिले संसारमा थाहा छ कति, करिब 100 अरब डलरको, 100 अरब डलर भनेको करिब 13 खरब होइन, 13 खरब रुपियाँको त सेक्स टोय आइसक्यो। अब नारी चाहिँदैन, पुरुष चाहिँदैन, नारीलाई पुरुष, पुरुषलाई नारी रबरको पाइहाल्छ। अब किन बेकारमा जेल जानु, उसलाई फेरि बलात्कारको मुद्दा लगाउला, हिंसा गर्यो भन्ला, यता गर्यो भन्ला, त्यो गरेर जेलमा लफडा गर्नु भने त आफूलाई सेक्सको डिजायर हो, अब मलाई चाहिँ यो खरोब हो, यसलाई चाहिँ गरिदिनु भनेर महिलाको लागि पनि छ नि, पुरुषको लागि पनि छ, त्यो विकल्प गर्ने त्यो मानवीय हो कि त्यो हो त हामीले खोजेको। अब त्यतातिर जाने हो भने त ठिक छ नि, अहिले त भट्टाभट गर्ने, तर त्यता नजाने हो भने अब गर्ने के त, उपाय त सोध्नु पर्यो। भनेपछि कतै न कतै बाटोलाई मैले एउटा बाटो रोजेको यति मात्रै हो। अब चाहिँ प्रकृतिमय जाउँ, जहानमय बनाएपछि, बस्तीमय बनाएपछि यो संसार चाहिँ करिब करिब भनौँ न 10 करोड बस्तीहरूको एउटा भूगोल होला। त्यो 10 करोड बस्तीहरू मिलेर बस्दाखेरि त सबलाई पुगिहाल्छ नि। आफ्नो आफ्नो तरिकाले प्रविधि विकास गर्ने, यताको बोलाउने, उता जाने, उता घुम्न जाने, सबै यति शान्तिमय हुन्छ, झगडा हुने त सम्भावनै हुँदैन, किनभने अरूको आक्रमण गर्नु नपाइने भनेपछि त सकिगयो। र आफूलाई जहाँ उभिए पनि घाम त्यति हो, पानी पाइहाल्छ, हावा फ्री नै छ, वनस्पति भइहाल्छ, आफूलाई पुग्ने त पुगिहाल्यो नि। तर हेरी मेरो पृथ्वी हो, हेरी मेरो 10,000 घर हो, हेरी मेरो 15,000 स्वास्नी हो भन्न थालेपछि त अब एकपटकमा एकजनालाई एउटा मात्रै पुग्छ। एकपटक खाँदाखेरि चाहिँ जम्मा 10-12 ग्लास पानी भए पुगिहाल्छ। हेरी यो खोलै मेरो हो, यो समुद्रै मेरो भन्न थालेपछि त अब त्यसपछि चाहिँ मेरो पनि हो भनेर दाबी गरिन्छ। हो त जुझौँ भनेपछि जुझ्ने भने त अहिलेको गजब छ नि, ए फेरि अरू थप्ने, प्रहरी थप्ने, कर्मचारी थप्ने, शिक्षक थप्ने,
मान्छेले, समाजले मदन राईलाई छाडा, उहाँ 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 अमर्यादित भनेर पनि आक्षेप लाउँछन्, अश्लील भनेर भन्छन् होइन?
होइन अश्लील अश्लील भन्छ, अश्लील।
तपाईँलाई कहिलेकाहीँ डर लाग्छ समाजदेखि?
डर लाग्यो भए मैले किन बोल्ने, तपाईँ आउनुभयो बोल्नु पऱ्यो भन्नुभयो, मैले डरायो भए किन बोल्नु? होइन, मलाई मेरो भनौँ नि, मपाई हुँदाखेरि चाहिँ लोभ लाग्छ, लोभ नै हो डरको कारण। म मपाई नै छैन, म त समान मात्रै छु, म सबैलाई समान देख्छु। यहाँ मान्छे मात्रै होइन, सबै किरा कीटाणु वनस्पति सबैलाई समान देख्छु। म मेरो मपाई सकियो। त्यस कारणले त्यो सम्पत्ति, सन्तान र शक्ति छ नि, यो त मैले भोगिसकेर काबु भएर चेतेर आफैलाई लोभ पोखाउँदै मैले छोडेको, लोभ छैन। सम्पत्ति, सन्तान र शक्तिको लोभ नभएपछि त मलाई डर के को? अब ज्यानको मैले 50 वर्षको उमेरदेखि म ज्यान माया मारेँ, किनभने ज्यान त 4 सेकेन्डको मात्रै हो।
कति वर्षको मायादेखि माया मार्नुभयो?
50 वर्षको उमेरदेखि थाहा भयो कि एहे शक्ति देखेँ यो वाहियात, सम्पत्ति देखेँ वाहियात, सन्तान वाहियात। बुद्धले भन्थ्यो सन्तान कहाँ छ र, आफ्नो हुँदैन सन्तान। यति त रहेछ खासमा लोभ लाग्ने। त्यसपछि त what भनेर त्यो छोडेपछि अनि ज्यान भने, ज्यान त मेरै अगाडि म 10वटा एक्सिडेन्टमा मरिसकेको मान्छे, थुप्रो लडेर मरेको अनि एक्सिडेन्टमा परेको कति हो कति भन्छ, मरेर बाँचेँ, मरि नै सकेको थिएँ, बाँचे गएँ। सेकेन्डमै मरिँदो रहेछ, मिनट लागेन क्या मर्नलाई। दुई तिनवटा भुइँचालोमा परेँ होइन, हेरेँ। अब यही 72 सालमा चाहिँ 11-12 हजार मान्छे गयो, कति त वर्षपछि 2 लाख मान्छे भुइँचालोले मर्छ। चट्याङले नेपालमा 300 मान्छे मर्छ वर्षमा, एक्सिडेन्टमा जम्मा 8,000 10,000 मर्छ। त्यो मै पनि त हुने होइन र। पानी वर्षाले अब कहाँ कहाँ कति मर्छ, पोखियो भने यहीँ पनि मरिन्छ, जहाँ पनि मरिन्छ, हावाले मर्छ, पानीले मर्छ। अमेरिका जस्तो शक्तिशालीलाई आगोले यति मिठो गरी खायो, अब त्यो राम्रो न मान्छे मर्नु त नराम्रो त हो, तर पनि शक्ति भनेर के गर्ने, शक्तिको शक्ति छ नि। अमेरिका त शक्तिशाली हो, त्योभन्दा शक्तिशाली त घाम रहेछ नि। घामले चाहिँ स्वाट्ट आगो पठाइदिएको, लौ त शक्ति देख्छ भनेपछि तेरो शक्ति मेरो शक्ति भनेर देखियो। भनेपछि म जस्तो यस्तो धुलोले फुर्ती गर्ने अनि मारिदिन्छु भन्छ, ए बाबा खोजेकै त्यही त हो नि भन्छु। मलाई अहिले सबभन्दा मिठो अहिले पनि कुरा गर्दै थिएँ म, मेरो कुरा सुनेर, व्यवहार देखेर, जात देखेर, मेरो कुरा देखेर मान्छेलाई रिस उठ्यो भने मलाई त चक्क आफै जान्छु रुखमा झुन्ड्याएर, जे गर्दा उसलाई मिठो लाग्छ, राम्रो खुसी लाग्छ, किन म त मान्छेको खुसी मात्रै देख्न चाहन्छु। च्याट्ट काटेर चुक हालेर चाहिँ म रुए कराएको चाहिँ सुन्नु पाऊँ चाहिँ भन्छ नि, त्यस्तोलाई त झनै गर्छु। आफै हतियार बोकेर जान्छु मार्नुलाई, मारिदिन्छु भन्छ नि, एकदमै धन्यवाद छ, गइहाल्छु। मलाई अजम्बरी बनाउन त असम्भव छ, म बाँच्दै बाँच्दिनँ, कुनै पनि बेलामा मलाई समयले मृत्यु दिन्छ दिन्छ, कसैले बचाउनै सक्दैन, मेरो कोही त छैन बचाउने होइन, किनभने म त मर्नै नै पर्छ। भनेपछि हिजै मर्नुपर्ने, अस्ति मर्नुपर्ने, 5 वर्ष 6 वर्ष अगाडि मर्नुपर्ने, अझै बाँचिरहेको छु त 50 वर्ष, अब 26 वर्ष भयो मैले मर्छु, के अरे मलाई केही ज्यानको माया छैन भनेको। पहिला माया लाग्थ्यो, डर लाग्थ्यो, ए लोभ लाग्थ्यो, अब छैन। त्यस कारणले त मलाई मार्नेहरूको लागि त म त वरदान, मलाई जेल हाल्नेको लागि म आशीर्वाद दिन्छु, सहयोग पनि गर्छु। अब के के छ उनीहरूलाई पऱ्यो भने सहयोग गर्छु। मलाई जति दुःख दिन्छन् मेरो लागि त त्यो अवसर हो के, मृत्यु चाहिँ सबभन्दा ठुलो अवसर हो। मलाई बाँचेर यो भनेर यता गफ गरेर त के समय गुजार्ने त हो नि। मान्छेको जीवन भनेको समय गुजार्नु बाहेक अरू त केही त छैन, त्यो त अरू भ्रम हो। अब बुझे नबुझेन, मैले बुझेर चाहिँ मैले बाँचेर गफ लडाउनु चाहिँ म यो क्षण तपाईँसँग कुरा गरेको छु, यो चाहिँ एउटा भ्रम हो, तर पनि सत्य त त्यही हो, भ्रम नै त सत्य हो। अहिले रमाइलो भइरहेछ, अब त्यति हो। अब अरू सुन्नेले पछि चाहिँ यति रिस उठ्छ होला यसलाई त भनेर, त्यो विशेष गरी नेपालमा त जातको कुरा आउँछ नि, ए कलरको कुरा आउँछ, ओहो यहाँ त मान्छेलाई विभाजित यतिसम्म गरेको छ कि भूगोलले विभाजित गरेको छ, जातले विभाजित गरेको छ, रङले विभाजित गरेको छ, आँखाले विभाजित गरेको छ, यस्तो यस्तो देशले विभाजित गरेको छ। त्यो धन र कोही अब म अलिकति सम्पत्ति कमाएँ, अब त्यहाँ अलिकति कम हुनेले चाहिँ त्यो त्यसरी गरेको छ। अनेक बहाना हुन्छ नि, आक्रोशित त्यो आगो बालेर अर्कालाई चाहिँ पोल्नु खोज्ने, के गर्ने, आफै डर छ, त्यस्तो पो छ।
आजको अन्तर्संवाद पछि मलाई के लाग्यो भने झन्डै 1.5 वर्ष 18 महिना सरलाई हामीले सार्वजनिक वृत्तमा कतै देखेनौँ, अनि त्यसपछि तपाईँ बिल्कुलै अर्कै जीवनप्रति दृष्टिकोण राखेर आउनुभयो र तपाईँको कुरा सुनिसकेपछि मलाई मान्छे कति फर्गिभनेस हुनुपर्दो रहेछ, कति मान्छे आफैप्रति माफ दिने, समाजप्रति माफ दिने, कति क्षम्यशील हुनुपर्दो रहेछ, तब जीवनको सार भेटाउने प्रयत्न गरिन्छ होला भन्ने यो मिठो भलाकुसारी तपाईँको सुनेपछि तपाईँबाट प्रभावित भइ नरहन सकिनँ म। त्यस कारणले हजुरलाई फेरि यो अन्तर्संवादको लागि धन्यवाद दिँदै आजको यो हाम्रो संवादलाई यहीँ टुङ्ग्याउँछौँ। Thank you sir.
धन्यवाद। अब सबैलाई मेरो के भन्छ भने क्षमादान महादान भनेर बुद्धले भनेको थियो। म बुद्धैको चेलै त होइन, तर सुकरात र बुद्धको केही कुराहरू राम्रो लाग्छ र अहिले पनि विज्ञानले भनेको पनि त्यही हो। यो जीवन करिबको रूप आगो हो, आगोमा आगो थप्यो भने डढेलो लाग्छ र त्यसले आफैलाई नोक्सान गर्छ, खरानी नै बनाउँछ। त्यसबाट चाहिँ जोगिएर त्यो आगोलाई पानी अथवा जे होस् क्षमा, त्यो दुइटै एउटै हो, त्यसरी चाहिँ जीवन बाँचौँ र सबैले रमाएर मिलेर बाँचौँ। तपाईँसँग कुरा भयो, खुसी लाग्यो, धेरै धेरै धन्यवाद। र सबै दर्शकलाई पनि मेरो सम्मान छ। गल्ती बोलेँ भने क्षमा दिनुहोला। म यो 18 महिना 20 महिना जति करिब करिब 16 घन्टा पहिला पहिला पनि म निकै मेहनत गर्थेँ। यो बिचमा अझै धेरै अलिकति मलाई रहरले मेरो यो अवसर भयो नि, सिक्ने थुप्रै माध्यमहरू मोबाइलमै आएछ कि त्यो मोबाइल मैले चाहिँ प्रयोग गरेँ, कम्प्युटरमा प्रयोग गरेँ अथवा हेरेँ, अलिक घुमेँ पनि प्रशस्त। अनि आफूले अलिकति जिज्ञासा मेट्नुको लागि र शारीरिक रूपमा पनि उ गर्नुको लागि चाहिँ त्यसो भएको हुनाले खुसी लाग्यो तपाईँसँग। सबैलाई शुभकामना तपाईँलाई पनि।
हस्, धन्यवाद सर।
हस्, नमस्कार।
Outsider Talk.